वन तथा वातावरण मन्त्रालयको यसो अवस्था हेर्ने हो भने तल उपस्थिति पनि छैन जस्तो लाग्छ। मैले यसो अनुमान गर्छु जिल्लातिर हेर्दाखेरि यो हाम्रो तपाईँहरूलाई कहीँबाट कुरा गर्ने त्यहाँ तपाईँहरूको क्षेत्र कहीँ पनि पर्दैन, माथि राष्ट्रिय निकुञ्ज पर्दो रहेछ कहीँ कहीँ, बाँकी धेरैजसो वनहरू सामुदायिक वनहरू, त्यसपछि गएर अब प्रदेशको वनहरू पर्दो रहेछ। मलाई लाग्छ हजुरहरूले यहाँ जति यो बजेटमा अथवा राष्ट्रिय कार्यक्रममा यसो गर्छु उसो गर्छु भन्नुहुन्छ, गर्ने त म केही देख्दिनँ। कहाँ छ तपाईँहरूले गर्ने ठाउँ भन्नु त? यस्तो बिजोगको अवस्था छ कि यसो हेर्ने हो भने यसमा अलिकति गम्भीर हुनुपर्ने अवस्था छ। मैले आफूले जस्तै म दूर दराजको मान्छे हुँ, त्यहाँ हेर्दाखेरि तपाईँहरूको उपस्थिति त्यहाँ कहीँ छैन। मेरो जिल्ला त्यत्रो ठुलो जिल्ला छ, तपाईँहरूको उपस्थिति कहीँ छैन भनेपछि के गुनासो गर्ने भन्ने एउटा मैले सामान्य तपाईँहरूलाई एउटै राख्न खोजेको। अर्को तर्फबाट कस्तो भयो भने अहिले यसो हेर्दाखेरि ध्यान कतातिर गएको देखिन्छ भन्दाखेरि चाहिँ त साँच्चै भन्नुहुन्छ भने निकै ठुलो पीडा छ। जो आजको विषय छ यति धेरै गम्भीर छ। जलवायु परिवर्तनले पारेको हाम्रो असर हेर्ने हो भने गाउँठाउँका बस्तीहरू सबै उजाड भइसके। अब माग कस्तो आउँछ भन्दाखेरि यो वातावरण कसरी जोगाउने, वन कसरी संरक्षण गर्ने भन्ने भन्दा पनि ठुलो रकम तटबन्धमा माग हुन्छ अहिले। यो कसरी रोक्ने, रोक्ने के त भन्दाखेरि त त्यो आएको बाढी रोक्ने काम मात्र हुन्छ, तर त्यसलाई व्यवस्थापन गर्नका लागि जे कुरामा हामीले बढ्ता जोड गर्नुपर्ने थियो, मलाई लाग्छ तपाईँले अहिले हेर्नुहुन्छ भने यो के अरे ऊर्जा मन्त्रालय अन्तर्गत त्यो नदी नियन्त्रणको बजेट हेर्नुहुन्छ भने वन मन्त्रालयको भन्दा धेरै ठुलो होला।